नमस्कार फेरि पनि है। सरकारले सुकुम्बासीहरूलाई म बसोबासको व्यवस्था गर्छु भनेर भनिरहेको छ। अनि कतै ठाउँमा लगेर राखेर है त्यहाँनिर दिनको 4 साँझ खानु पनि दिएकै छ, बस्न दिएकै छ। 15,000को दरले चाहिँ घर भाडा भनेर दिएकै छ। अनि अब क्युआर सार्वजनिक गरेर पैसा उठाउनु पर्ने कारण चाहिँ यो श्रम विकृति पार्टीलाई चाहिँ के जरुरत परेको रहेछ त? हर्क साम्पाङ मेरो जाति भाइ हो, म किराँतको छोरो हुँ, म किराँत वंशको हुँ। तर उहाँलाई त म खकार छु, मुखैभरि म थुक्छु, उहाँलाई होइन, उहाँको बिहेभलाई, उहाँले गरेको क्रियाकलापलाई, उहाँको त्यो मुखमा बोलिने शब्दहरूलाई, लालु मुलालु चाची अनि यस्ता यस्ता खालका शब्दहरू चाहिँ पत्रकारहरूले भनिसकेका छन्। सायद यो पहिलो बार होला त्यस्तो शब्द बोलिएको भनेर हो हो गरेर यसरी चाहिँ विरोध गर्ने, पहिला थुन्ने अनि पछि सुन्ने भनेर भन्नेहरू त्यहाँनिर छँदै थिए, नभएको होइन। तर यसरी मामु लालु चाची भनेर भन्ने व्यक्ति चाहिँ त्यहाँनिर अहिलेसम्म पुगेका थिएनन्। अनि यस्तो पनि सांसदले अर्को सांसदलाई कुटेको पनि छ। त्यो कुट्ने मान्छेको नाउँ पनि भन्छु, गोल्छे सार्की। गोल्छे सार्की भन्ने व्यक्तिले, सांसदले अर्को सांसदलाई रगतपछि आउने गरेर कुटेकै हो, हाम्रो आँखाले देखेको। अनि त्यहाँबाट मैले नाम पनि बताइदिएको छु। अनि त्यहाँबाट है असार 15 दिनमा गएर धान रोप्ने मन्त्रीले, अनि त्यहाँ दिदीबहिनी चेलीबेटीहरूलाई समातेर अँगालो हाल्ने, किस गर्ने, अनि यो काण्डले गर्दा भोलि पर्सिपल्ट 2-3 दिन पछाडि आएर राजीनामा दिने पार्टीहरू पनि त्यहाँ छन्, नभएको होइन, यस्तोसम्म थियो। तर त्यहाँनिर गएर यो मामु लालु चाची भन्ने शब्द बोल्नेहरू चाहिँ अहिलेसम्म थिएनन्। यही श्रम विकृति पार्टी नै आयो है। हजुरहरूलाई नमस्कार छ, सलाम छ, धन्यवाद। आफ्नो इज्जत गजबले राखेर आउनुहोस् है। गरिमामय संसद भवनमा आफ्नो गरिमा बढाएर आउनुहोस्, यस्तै यस्तै शब्द बोलेर है। अनि सरकारले सबै थोक गर्छु भने भन्दाखेरि पनि शिक्षाको लागि, शिक्षा, स्वास्थ्य अनि बसोबासको लागि व्यवस्था सहयोग गर्नुको लागि चाहिँ पैसा पठाउनुहोस् भनेर क्युआर चाहिँ यसरी राख्नु, देखाउनु गर्नुपर्ने कारण चाहिँ के थियो? निशुल्क शिक्षा पनि हुन्छ, 4 साँझ खान दिइरहेछ, निशुल्क स्वास्थ्य शिक्षा दिन्छु भनिरहेछ। अब यो दिएन भन्ने हेरेर यस्तो बोलेको थियो, खोइ भएको भने भन्ने कि पैसा उठाउने हो। नानी देखाउन लागेको बानी है, नक्कली माओवादी भएर पनि पैसा उठाउने, श्रम गरेको भनेर श्रमदान, तर अरू अरूबाट त्यहीँबाट चाहिँ के गर्ने, पैसा पनि उठाउने, होइन त? अब यस्तै यस्तै गर्दा गर्दै कहिले चाहिँ के को नाउँमा, कहिले के को नाउँमा, कहिले के को नाउँमा। अब सिंहदरबार बनाउँछु भन्ने नाउँमा पनि त क्युआर छिटो सार्वजनिक गरिहाल्नुहोस्, हाल्नेहरूले हालिहाल्नु, यो गरिहाल्नु होला। ल, धन्यवाद।